नमस्ते, निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। आज हाम्रो स्टुडियोमा हाम्रा श्रद्धेय गुरु सूर्य गुरुजी आउनुभएको छ। उहाँसँग आज नेपाल खाल्डो अथवा काठमाडौँ उपत्यकामा दह हुनुभन्दा अगाडि को को बुद्ध आए, तिनीहरूले के के गरे भन्ने बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँसँग कुराकानी गर्न एकदम मजा लाग्छ। हाम्रा दर्शकहरू पनि एउटा अब नयाँ अन्तर्वार्ता कुन आउँदैछ भनेर चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ। त्यसकारण तपाईँलाई दुःख दिँदैछौँ हामीले पटक पटक, होइन? यो अहिलेसम्मको लिखित इतिहासमा चाहिँ के देखिएको छ भने गौतम बुद्ध नेपालमा आउनुभन्दा अगाडि अथवा यो मञ्जुश्री नेपालमा आउनुभन्दा अगाडि काठमाडौँ खाल्डोमा चाहिँ पानीले नागदहको रूपमा टन्न भर्दाखेरि यहाँ विपश्वी बुद्ध आउनुभएको थियो। अनि यो विपश्वी बुद्धले के गर्नुभयो, यसको बारेमा अलिकति चर्चा गरौँ।
अब तपाईँलाई संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउँदाखेरि कतिपय जस्तो यो पानी कटाउने कार्यहरू पनि विपश्वी बुद्धले नै गराएको हुन्।
ए
पछि अब मञ्जुश्री भगवान्ले अब मतलब यो शम्भुको वरिपरिमा एउटा दुईवटा खोला थिए, त्यो खोलाहरू कटाउने बेलामा कटाएर अहिले चौबारमा आएका छन्।
हजुर हजुर
त्यो हुनुको कारण चाहिँ के थियो भन्दाखेरि भने अब यो एकछिन एउटा मञ्जुश्रीको पट्टि बढिदिउँ। यहाँ भू बुद्ध भन्छ,
ए
काकुसङ बुद्ध पनि भनेर भनिन्छ।
हजुर
अब यसमा त धेरै किसिमको एउटा नामकरण गरेका छन्।
हजुर
काकुसङ बुद्धहरूले चाहिँ एउटा त्यहाँ बीजारोपण अथवा शिलान्यास गरेको हुनाले यहाँ धेरै गहकिलो माने सुन, चाँदी, हिरा, मोती, मणि, यो धरती माताको मणि यी शम्भुको डाँडाभित्र छन् भन्ने पनि एउटा चाहिँ एउटा वेदमा पाइन्छ।
ए हजुर
त्यसको लागि त्यो दुईपट्टि नै खोला आउने बेलामा क्रममा चाहिँ के हुन्छ त भन्नु भने भोलि त त्यो के अरे त्यहाँ खजानाहरू त्यो त बगाएर लाने भयो।
हजुर
जुन भूबुद्धले चाहिँ त्यहाँ शिलान्यास गरेका थिए त्यो त नरहने भयो भनेर त्यो खोला चाहिँ कटाउने चाहिँ मञ्जुश्रीले हो।
हजुर हजुर
र बाँकी चाहिँ उहाँले नै पहिला नै यो नागदह जति पनि यो यहाँ छन् यो नेपालको खाल्टोमा त पुरा पानीले जम्मा भएको र डाँडा डाँडामा चाहिँ बसोबास गरेको थियो।
हजुर थियो।
त्यो बेलामा यहाँको पानी चाहिँ कटाउने काम चाहिँ उहाँ बुद्धले गर्नुभएको।
अनि विपश्वी बुद्ध आएर नेपालमा कमलको बिउ रोपिए। अनि त्यो कमलको बिउ चाहिँ पुरानो गुजेश्वरीमा रह्यो। अनि त्यो यहाँबाट बिरुवा उम्रिएर अहिलेको स्वयम्भूमा चाहिँ कमल फुले भन्दछन्, होइन?
हजुर, त्यो चाहिँ के हो भन्दाखेरि भने कुनै पनि बुद्धले अरू बुद्धले गरेका कार्यहरूलाई कहिले पनि उहाँले चाहिँ इन्कार गर्नुहुँदैन थियो।
हजुर
त्यो भएको हुनाले अब गुहेश्वरीमा त्यहाँ फुल फुलेको भनेको गुहेश्वरी भनेको अर्थ नै के हो भने सबै देवीको शक्तिपीठ त्यहाँ भएको ठाउँ हो।
ए
शक्तिपीठ लागि हामीले चाहिँ पूजा आज आर्जन गरेको खण्डमा सुख र समृद्धि हुन्छ भन्ने एउटा मान्यता पनि हो, त्यो हुन्छ नै।
हुन्छ।
त्यस कारणले गर्दाखेरिमा त्यहाँ कमलको फुल फुल्नुको अर्थ नै के हो भन्दाखेरि पनि नेपाललाई हुन त अहिलेसम्म त स्वतन्त्र पनि भनिरहेको छ, तर नेपाललाई बचाउने खालको भनेको देवी बुद्धहरू, देवी देवताहरूको धेरै कृपा छ।
अनि विश्व विपश्वी बुद्ध आइसकेपछि विश्वभू बुद्ध पनि आए नेपालमा।
हजुर, आए
उहाँले पनि अलिकति पानी पठाए अरे, होइन?
पठाएको।
अनि यसरी पटक पटक पठाउँदै गरे अनि यो समथर बन्दै बन्दै गए, होइन?
हजुर, यहाँ त तपाईँको इतिहासमा हेर्ने हो भने यो पानी त कस्तो थियो भन्दाखेरि पनि पुरै डाँडा भरिभरि नै थियो।
हजुर
हजुर,
टन्न।
टन्नै थियो।
अनि बसोबास कसरी गरेका थिए त भन्दाखेरि भने डाँडा डाँडामा मात्रै घर बनाउन सक्थे।
हजुर।
यहाँ त ठुलो पोखरी थियो हजुर। यहाँ अहिले सुन्नुहुन्छ भने फेवाताल छ, यहाँ के नैनताल भन्छ, दुनियाँ भन्छ, यो त सानो हो हजुर।
अनि अब विपश्वी बुद्ध आए, त्यसपछि विश्वभू बुद्ध आए, त्यसपछि बोधिसत्व मञ्जुश्री भगवान आउनुभयो होइन?
हजुर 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 हजुर, चिनबाट नै आउनुभएको भने उहाँ चिनै उहाँको चाहिँ बसोबास भनेको कुरो होइन हजुर।
चिनबाटै आउनुभयो। ए
तर चिनबाट आउनुभएको भनेको माने त उहाँ त विश्वमा हेर्ने हो मञ्जुश्रीले।
मञ्जुश्री।
मञ्जुश्रीको एउटा चाहिँ के छ भन्दा पनि हो, उहाँले चाहिँ नेपालमा धेरै उहाँले चाहिँ योगदान दिनुभएको, किनभने भाषा नबुझेर कतिपय जस्तो हाम्रो नेवारी समूहमा गएर हलो जोत्ने, कोदालो खन्ने त्यो कार्य पनि गर्नुभएको हो।
हजुर, मञ्जुश्री।
हजुर,
अनि मञ्जुश्री आउँदाखेरि दुईटा श्रीमती लिएर आउनु भएको थियो अरे होइन?
मञ्जुश्री पाल्नु हुने बेलामा दुईटा श्रीमती लिएर आएको भनेर यसलाई चाहिँ हामीले चाहिँ श्रीमती दुईटा रहेछ नि, तिनवटा रहेछ नि, त्यो होइन। उहाँको ज्ञानसँग सम्बन्धित भएको हुनाले उहाँको ज्ञान प्राप्त गर्नुको निमित्त कसैले उहाँसँग चाहिँ एउटा चाहिँ उहाँसँग सिक्न आउने अनुयायीको रूपमा आउनु भएको।
ए
अब उहाँलाई नै अब श्रीमती भनेर भनेर ढाल्नु चाहिँ मिल्दैन, किनभने उहाँले चाहेको खण्डमा संसारै माता संसारै अब प्यारो हो कि, अब त्यस्तो मान्छेलाई श्रीमती चाहिने, यहाँ चाहिने, उहाँ चाहिने भनेको कुरो त त्यो त अब बनाउनेहरूले चाहिँ बनाउँछ नै, तर त्यस्तो होइन।
हजुर।
किनभने उहाँले जुन उहाँको अनुयायीलाई बोलायो त्यही नै अब एउटा चाहिँ श्री पञ्चमीको दिनमा एक दिन अगाडि उहाँ सवारी हुनुभयो, श्री पञ्चमीको दिनमा गएपछि अनि त्यहाँबाट चाहिँ यो हामीले चाहिँ के भन्छ यो सरस्वती माताको पूजा गर्ने भएर बन्यो। अनि उहाँको अनुयायी पनि उहाँ सरस्वती बन्ने योग्यता भएको, क्षमता भएको को कारणले पनि उहाँलाई चाहिँ बोलाउनु भयो।
अनि अब मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर पठाइसकेपछि यहाँ मन्जुपटन भन्ने सहर बसाल्नुभयो होइन?
हजुर हजुर,
त्यतिखेरसम्म बुद्ध धर्म नेपालमा थियो।
यो बुद्ध धर्मको बारेमा कुरा गर्ने हो भने त मैले पहिलाको दिनहरूमा पनि मैले भनेको छु, मानिसको आयु 80,000, 70,000, 60,000, 40,000, लास्टमा गएर 100 वर्षको शाक्यमुनि बुद्ध भनेर भनिन्छ।
हजुर।
त्यति बेलामा 80,000 मान्छेको आयु समाप्त भइसकेपछि मर्नेको समयमा पनि त्यति बेलामा पनि भो बुद्ध थिए।
ए
त्यो उसलाई कागुसङ बुद्ध पनि भनिन्छ।
काकुसङले त यहाँ पानीको अभाव भएपछि अनि उहाँ शिवपुरी डाँडामा चाहिँ पानी निकालेर अनि त्यसलाई नै वागद्वार भनेरे भनिन्छ होइन?
हो, त्यो एकदम ठिक कुरा हो।
त्यही वागद्वार पछि गएर बागद्वार पनि, बागद्वार पछाडि बागमती पनि अहिले पनि छ।
अनि बागद्वार हुनुभयो। हजुर, बागमती भने अहिले पनि
अनि यहाँनिर मञ्जुश्रीकै पालामा चाहिँ के गरेको रहेछन् भने धर्माकर जुजु भन्नेलाई चाहिँ राजा बनाएको रे है।
हजुर
ऊ धर्माकर भने मञ्जुश्रीसँगै आएको ऊ भए।
हजुर
अनि अर्को कुरा पनि के रह्यो भने यो बागद्वार बनाइसकेपछि यहाँ चाहिँ बिस्तारै बिस्तारै काठमाडौँमा चाहिँ तल तल भेगमा पनि मान्छेहरू बसोबास गरेको देखिन्छ होइन र?
हजुर हजुर, तपाईँले यो छोटकरी जानकारी दिउँ।
हजुर
हामीले यहाँ टुँडिखेलमा यो सुमा महाकाला भन्छन् र यताबाट शनिदेव भन्छ, माङकाल पनि भन्छ।
हजुर हजुर।
त्यो माङकालको बेलामा त्यहाँ चाहिँ एउटा ठुलो पोखरी
ए
थियो। अनि त्यहाँको जुन तान्त्रिक विद्या भनेको झारफुक गर्ने तान्त्रिक विद्या होइन, तन्त्रयान भनेको चाहिँ तारा माताको चाहिँ एकदम के अरे अभ्यास गर्ने व्यक्ति चाहिँ एउटा चाहिँ मतलब चाहिँ गुरुज्यूले चाहिँ त्यहाँ नुहाउने बेलामा त्यहाँ छाया देखियो।
हजुर। ए
छाया देख्ने बित्तिकै चाहिँ अनि उहाँ ध्यान दृष्टिबाट हेर्ने बेलामा के भयो भने अब त सुमा महाकाल शनिदेव सवारी हुनुभयो।
शनिदेव सवारी हुने बेलामा चाहिँ अनि त्यति बेलामा बिन्ती चढाएको थिए कि प्रभु तपाईँ भगवान् तपाईँ चाहिँ यहीँ नै राज गर्नुहोस्, हाम्रो मन्दिर बनाउँछु भनेपछि अहिले माङ्कालको अलिकति उचाइमा चाहिँ बनाएर त्यो मन्दिर बनाएको छ नि, त्यो चाहिँ ताल भएको कारणले चाहिँ अलिक उच्च बनाएर गरेको।
हजुर।
त्यो त पछि अलिक धेरै दबियो, न त धेरै अग्लो थियो।
ए
अनि त्यो माङ्काल त्यहाँ सवारी भइसकेपछि त्यो पानी सुकेको
अनि अब यहाँनिर एउटा कुरा के पनि जोड्न चाहेँ भने विभिन्न समयमा विभिन्न बुद्धहरू नेपालमा आए होइन, अनि उहाँहरूले चाहिँ नेपालमा केही न केही उहाँहरूको योगदान रह्यो।
सवारी हुनुभयो। धेरै गर्नुभयो, धेरै गर्नुभयो। तर के भन्दाखेरि पनि यहीँकै बासिन्दा, यहीँकै जन्म स्थलमा भएको व्यक्तिहरूले नै बुद्धको वास्तवमा शिक्षा नै वास्तवमा ग्रहण गरिदिएन। दुःख लाग्ने कुरो यसमा छ।
अनि यो विपश्वी बुद्ध अनि विश्वभू बुद्ध अनि उनीहरूको मूर्ति चाहिँ यहाँ छैन,
अब यस्तो भयो, अब के भयो भने सबै सम्पूर्ण कुरा चाहिँ के भयो भन्दाखेरि भन्यो भने शाक्यमुनि बुद्धले नै यी बुद्धहरूको ज्ञान प्राप्त गर्नुभयो।
मन्दिर मूर्ति।
उहाँलाई 10 भूमिको ज्ञान प्राप्त भनेर भनेको कारण त्यहाँबाट हो। अब शाक्यमुनि बुद्धलाई नै हामीले चाहिँ मान्दाखेरि सबै पहिला पहिलाको भूतकाल भविष्य, अब वर्तमान त फेरि अब के अरे शाक्यमुनि बुद्धले नै भनिसक्नु भएको छ है, मैत्री बुद्ध सवारी हुने भनेको। त्यो समयको बुद्धहरूको जति पनि ज्ञानहरू छ त्यो शाक्यमुनि बुद्धलाई नै हामीले मान्दाखेरि उहाँलाई नै मानेको सुसर हुन्छ भनेर एउटा मान्यता छ।
ए सबै अब एकैचोटि हामीले एकमुष्ट भगवान् शाक्यमुनि गौतम बुद्धलाई नै मान्यौँ होइन।
हजुर, किनभने छुट्टा छुट्टै हुँदाखेरिमा चाहिँ अब तपाईँको भनौँ न, अब एउटा मञ्जुश्री भगवान्को कुरा गरौँ, अब त्यो मतलब चाहिँ यो के अरे भेरोचानाको कुरा गरौँ, सबैको कुरा त भेरोचानाको त कतिपय जस्तो त मूर्ति छ, तर पनि एउटा मूर्ति हेर्ने बेलामा त बुद्धकै जस्तो स्वरूप छ नि त।
अनि
तर के हो भने भेरोचाना बुद्धको आशीर्वादले नै शाक्यमुनि बुद्ध चाहिँ ले जुन प्राप्त गर्नुभएको हो, त्यस्तो छ।
यो बुद्धहरू समय समयमा चाहिँ उत्पत्ति हुनु, यो चाहिँ एक जन्मदेखि अर्को जन्ममा पुनर्जन्म भएको हो त?
हजुर, एक जुनीबाट अर्को जुनी होइन, यो बुद्धको शासन हुन्छ।
हजुर। ए
बुद्धको शासन समाप्त भइसकेपछि त्यहाँ एकदम अन्धकार हुन्छ। अन्धकार भइसकेपछि त्यही बेला क्रियाशील गराउने खालको फेरि अलिक भूमिका खेल्ने चाहिँ तारामाताहरूको हुन्छ फेरि त्यसमा।
हजुर।
अर्को बुद्ध सवारी भएर फेरि ज्ञानको एउटा चाहिँ प्रकाश दिलाउनुको लागि फेरि अर्को बुद्ध हुँदैछ। जस्तो अहिले अब 2438 वर्ष पछाडि मैत्री बुद्ध सवारी हुँदैछन्, उहाँ त्यही भइसक्यो। त्यसै कारणले गर्दाखेरिमा त्यो अवधिमा चाहिँ फेरि के हुन्छ भने शाक्यमुनि बुद्धको 5000को धर्मको शासन छ, त्यो समाप्त हुन्छ। समाप्त भइसकेपछि मान्छेहरू छोटो छोटो हुने, 10 वर्षमा मर्ने, अब आमाले पाएको 6 महिनामा विवाह हुने, त्यस्तोहरू अहिले नै लेखिरहेको छ, यस्तो हुँदैछ है भनेर।
यस्तो लेखेको छ।
अनि त्यो शासन सिद्धिसकेपछि त्यहाँ ठुलो किसिमको आउँछ, फेरि त्यसलाई फेरि सुरुवात गर्नु पर्यो। सुरुवात गर्ने बेला फेरि बुद्ध आउनु पर्यो।
ल अब हामी चाहिँ करिब करिब अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो बुद्धलाई हामीले साँच्चीकै मनन गर्नुपर्ने कुराहरू, बुद्धलाई मान्नुपर्ने अबका दिनहरूमा के छन्? हामीले
पञ्चशील, पञ्चशील हुन त यसमा चाहिँ 4 आर्य सत्य भन्ने भनेको छन् है, अष्टाङ्गिक मार्ग पनि भनेको छन् यसमा।
पञ्चशील नै। हजुर।
तर पनि एउटा के छ भने सबैभन्दा फर्स्टमा माथि हाई लेभलमा जानुभन्दा पनि पहिला पञ्चशील ग्रहण गर्नुहोस्। पञ्चशील ग्रहण गरिसकेपछि त्यसमा के हो भने राग दोष मोह भनेको कुराहरू चाहिँ धेरै कम भइसक्छ नि। त्यसकारण मैले बारम्बार चाहिँ के भन्यो भने अब हाम्रो हिन्दू धर्म भन्नेहरूले पनि यस्तो चाहिँ मठ मन्दिरमा चाहिँ गरेर काटमाट गर्नेलाई नगरिदिनुहोस् भनेर मैले यो चाहिँ यहाँको मिडियाबाट द्वाराबाट चाहिँ मैले चाहिँ धेरै आह्वान गरिरहेको छु।
हजुर।
कारण किन भन्दाखेरि भने संसारमा प्राणीको हत्या हिंसा गरेर कहिले पनि सुख शान्ति हुँदैन।
यदि त्यस्तो गरेर चाहिँ म पूजा गरेको खण्डमा त्यस्तो गर्नै पर्ने थियो छ भने पनि त्यो पूजा पनि होइन। किनभने कतिपय जस्तो मान्छेले के हुन्छ भने बुद्ध धर्म मान्ने मान्छेहरूले पनि म तान्त्रिक हुँ भन्छ। अचम्म लाग्दो कुरा के भने तान्त्रिक हुँ। कस्तो तान्त्रिक त? मान्छेलाई बलि दिएर, जिउँदै मान्छेलाई बलि दिएर तान्त्रिक बनेको हो कि पशु प्राणीलाई बलि दिएर चाहिँ तान्त्रिक बनेको हो कि? त्यो हो भने त तपाईँको त एउटा के हो भन्यो भने त्यो त धर्मै होइन हजुर। तर चाहिँ त्यसमा हत्या हो।
हत्यारा भयो।
हत्यामा चाहिँ एउटा के भने मसानहरूलाई एउटा क्रियाशील बनाउने हो। मसान र के अरे भगवान्हरूमा त डिफरेन्स छ नि, यस्तै छ।
हस् त, यतिन्जेलसम्म तपाईँले साथ दिनुभयो। हामी यो च्यानल मार्फत सबै आम नागरिकहरू पञ्चशील पालना गरौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। यहाँ सम्पूर्ण मिडियाका सम्पूर्ण सदस्यगणहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिँदै यहाँहरू समक्षबाट बिदा हुन्छु। पुनः नमस्कार।